भन्ने चाहिँ त्यही कुराहरू चाहिँ पढ्छौँ हामीले है। ल, अब यसमा चाहिँ सर्चिङ भनेको चाहिँ अब कुनै पनि तिमीहरूको इलिमेन्टहरू चाहिँ कुनै पनि गिभन लिस्ट होइन अथवा एरे होस्, त्यसबाट चाहिँ हामीले के कुरा पत्ता लगाउनु पर्यो, कुनै इलिमेन्टहरू पत्ता लगाउनु पर्यो भने चाहिँ त्यसलाई सर्चिङ भनिन्छ। अनि यसमा चाहिँ अस्तिको त्यो उतापट्टि हामीले उतापट्टि पढे जस्तै के अरे इन्टरनल सर्टिङ र एक्सटर्नल सर्टिङ भने जस्तै यता पनि इन्टरनल सर्टिङ भनेको चाहिँ यदि कुनै पनि मेन मेमोरी अथवा प्राइमेरी मेमोरीबाट त्यसमा सर्चिङ पर्फर्म गरिन्छ भने त्यसलाई चाहिँ इन्टरनल सर्चिङ भनिन्छ। र त्यसलाई चाहिँ अब कुनै चाहिँ अब तिमीहरूको एक्सटर्नल डिस्क होइन, जस्तै हार्ड डिस्क अथवा फ्लपी डिस्क, सिडी रोम जुनसुकै हुनसक्छ, त्यसबाट यदि कुनै पनि सर्चिङ गरेको छ भने चाहिँ त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ एक्सटर्नल सर्च भनिन्छ है। मैले भनिहालेँ यो तिमीहरूको यदि यो उतापट्टि पुल्चोकमा पढाउने नोटमा चाहिँ जम्मा 8 पानाको मात्रै छ है। यसमा धेरै कुराहरू चाहिँ पढ्नु पर्दैन, जम्मा तिनवटा कुरा चाहिँ मेन पढ्नुपर्छ। यो भनेको ह्यासिङ, यिनीहरू चाहिँ मेन पढ्नुपर्छ है। अरू भनेको चाहिँ तिमीहरूलाई अरू त सजिलै छ जे होस्। अनि त्यसपछि अर्को छ अब यसमा चाहिँ अनि हाम्रो चाहिँ त्यो तिनवटा टाइपको सर्चिङहरू छ। एउटा पनि छ, एउटा चाहिँ हामीले उता माथि ट्रीमा पढिसकेको छ बिएसटी है, त्यो भनेको चाहिँ बाइनरी सर्च। अनि यसमा चाहिँ अर्को के हुन्छ भन्दाखेरि चाहिँ अब तिमीहरूको टाइप्सहरू चाहिँ एउटा लिनियर अथवा सिक्वेन्सियल सर्च भन्ने छ। लिनियर र सिक्वेन्सियल सर्च भनेको हामीले पहिला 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 जसरी तिमीहरूले एरेमा सर्च गर्छौ सेम त्यही हो है। जस्ट के गर्ने भन्दाखेरि चाहिँ लुप चलाउँदै जाने, अनि त्यसपछि तिमीहरूलाई जुन चाहिँ तिमीहरूलाई सर्च गर्नुपर्ने छ, जुन भ्यालु तिमीहरूलाई सर्च गर्नुपर्ने छ त्यो भ्यालु र तिमीहरूलाई दिएको त्यहाँ इलिमेन्टसँग कम्पेयर गर्ने, त्यो चाहिँ तिमीहरूको इक्वल भयो भने सर्च फाउन्ड भयो, त्यही हो है। लिनियर सर्च भनेको तिमीहरूले पहिला पहिला जस्ट बाइनेरीमा जसरी गर्थ्यौ, के अरे एरेमा जसरी सर्च गर्थ्यौ त्यही नै हो। अनि बाइनेरी सर्च भन्ने छ। बाइनेरी सर्चमा चाहिँ यसले के गर्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले फर्स्टको इनिसियल इन्डेक्स र फाइनल इन्डेक्स लिन्छौँ, त्यसको मिड भ्यालु निकाल्छौँ होइन। अनि त्यो मिड भ्यालु अनुसार चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि चाहिँ के अरे अब ग्रेटर छ कि त्यसको स्मलर छ, त्यसको आधारमा चाहिँ अब लेफ्टतिर जाने कि राइटतिर जाने त्यो कुराहरू हेर्छौँ। अनि बाइनेरी सर्चमा एउटा के हुनुपर्छ भन्दाखेरि चाहिँ बाइनेरी सर्चमा चाहिँ जहिले पनि तिमीहरूको एरेमा भएको तिमीहरूको डेटाहरू चाहिँ जहिले पनि सर्टेड फर्ममा हुनुपर्छ है, जहिले पनि सर्टिङ भएको हुनुपर्छ, त्यो जिगज्याग भएको हुन्न, जहिले पनि के हुनुपर्छ त सर्टिङ भएको हुनुपर्छ। अनि अर्को भनेको चाहिँ ह्यासिङ भन्ने छ। ह्यासिङ भनेको चाहिँ के भन्दाखेरि चाहिँ एउटा कुनै पनि तिमीहरूले के गर्छौ भन्दाखेरि चाहिँ अब जस्तै ह्यासिङ भनेको चाहिँ तिमीहरूले केही कुराहरू चाहिँ के गर्छौ भन्दाखेरि एउटा टेबल जस्तो बनाउँछौ, त्यसमा चाहिँ एउटा की भनेर चाहिँ राखेको हुन्छ। भनेको चाहिँ हामीले त्यो की भनेर थाहा पाउने बित्तिकै के हो भन्दाखेरि की थाहा पाउने बित्तिकै त्यो भ्यालु चाहिँ यहाँ छ है। जस्तै अब के छ भन्दाखेरि जस्तै तिमीहरूको के छ भन्दाखेरि अब सेकेन्ड इयर भन्ने, जस्तै अब तिमी एउटाको नाम लियौ होइन, त्यो चाहिँ के भन्दाखेरि एउटा की भन्ने त हुन्छ नि तिमीहरूको होइन। जस्तै तिमीहरूको बिसिटी हुनसक्छ, तिमीहरूको जस्तै यति 70 ब्याच होइन, त्यो भन्ने बित्तिकै यो चाहिँ यहाँ पर्छ है भन्ने कुरा चाहिँ ह्यासिङबाट थाहा पाउँछौ। तिमीहरूलाई एउटा की दिएको हुन्छ, त्यो की अनुसारको चाहिँ भ्यालु तिमीहरूको कहाँ छ त्यो कुराहरू चाहिँ हेर्छौँ है। अनि त्यसमा नै ह्यास फङ्सन भन्ने पढ्छौँ। अनि ह्यास टेबल, एउटा टेबल बनाउँछौँ हामीले। अब तिमीहरूको जतिवटा दिएको हुन्छ त्यतिवटा टेबल बनाउँछौँ। जस्तै अस्ति हामीले रेडिक्समा गरे जस्तो है, भनेको 0 देखि 9सम्म बनाउने हो कि 10वटा वाला टेबल बनाउने हो कि 20वटा बनाउने हो कि होइन, त्यो टेबल बनाउँछौँ र ह्यास फङ्सन युज गर्छौँ। त्यो फङ्सन युज गर्छौँ, फङ्सन युज गर्दाखेरि हाम्रो रिमाइन्डर जुन आउँछ त्यो चाहिँ त्यो भ्यालुमा लगेर हाल्छौँ है। ह्यासिङ भनेको चाहिँ त्यही नै हो। ल अब चाहिँ सुरु गरौँ है त। अब सिक्वेन्सियल सर्च भनिहाल्यो। सिक्वेन्सियल सर्च भनेको अथवा लिनियर सर्च भनेको एउटै हो। लिनियर सर्च र सिक्वेन्सियल सर्च भनेको सेम भइहाल्यो। अब के अरे यो सिक्वेन्सियल सर्च भनेको चाहिँ हामीले पहिला जसरी तिमीहरूले के अरे एरेमा जसरी सर्च गर्थ्यौँ होइन, एरेमा जसरी लुप चलाएर अनि त्यसपछि हाम्रो सर्च र तिमीहरूको त्यो एरेको इलिमेन्टसँग चाहिँ कम्पेयर गर्थ्यौँ। यदि इक्वल भयो भने सर्च भन्ने भयो, भएन भने फेरि लुप चलाउँदै हामीले सबै तिमीहरू के गर्छौँ त उहाँ तिम्रो 0देखि जतिवटा एन आइटम छ त्यो सबैसँग चेक गर्दै जान्छौँ। त्यसलाई नै के भनिन्छ भन्दाखेरि चाहिँ सिक्वेन्सियल सर्च भनिन्छ है, अथवा त्यसलाई चाहिँ लिनियर सर्च भनिन्छ। जसरी हामीले के गरेका थियौँ भन्दाखेरि जसरी हामीले एरेमा जसरी सिम्पल अल्गोरिदम लगाएर फलो गर्थ्यौँ त्यही नै हो है। जस्ट के भने we simply traverse the list completely and match each element of the list within the item whose location is to found.
यदि तिमीहरूको त्यहाँ फाउन्ड भयो भने रिटर्नमा त्यो गऱ्यो, नत्र त के गर्यो त तिमीहरूको चाहिँ not found है, अनसक्सेसफुल सर्च। जस्तो वर्किङ हेर्छौँ, यो त तिमीहरूले सार्नु पर्दैन होला सायद है। यो त तिमीहरूको के अरे भन्दाखेरि जस्ट तिमीहरूले पहिला एरेमा जसरी सर्च गर्छौ, जेरो पहिला एरेमा जेरोबाट हामी कहाँसम्म जान्छौँ, एन आइटमसम्म जान्छौँ भने त्यसरी नै गर्दै जान्छौँ। पहिला सुरुमा तिमीहरूसँग यसरी छ है, एउटा एरे एउटा इलिमेन्ट एरेको छ होइन, 9वटा जति। अब के गर्छौँ भन्दाखेरि हामीलाई चाहिँ के भन्छ, मलाई चाहिँ एउटा के फाउन्ड गर्नु पर्छ त भनेको चाहिँ के इक्वल्स टु 41 भनेको चाहिँ मलाई 41 भन्ने चाहिँ सर्च गर्नु पर्यो है, सर्च गर्नु पर्यो। त्यसको आधारमा चाहिँ अब के गर्छौँ त लिनियर अथवा सिक्वेन्सियल सर्च भन्ने बित्तिकै जस्ट लुप चलाउँदै जान्छौँ है। पहिला सुरुमा जेरोमा हेर्छौँ, जेरोसँग कम्पेयर गर्छौँ होइन, 41 के छ त, छ त इक्वल छ त छैन भनेपछि फेरि अर्को लुप चलाउँछौँ, सेकेन्डमा गयौँ, फेरि 1 भयो, फेरि त्यसै गर्दै गर्दै जान्छौँ। अनि 5मा पुगेपछि के हुन्छ त, बल्ल इक्वल भएपछि चाहिँ अब सर्च फाउन्ड भन्छौँ, अनि बाँकी रहेको चाहिँ के गर्छौँ त चेक गर्दैनौँ है, त्यही नै हो। ल पहिला सुरुमा फर्स्टलाई चेक गऱ्यौँ, भएन, फेरि नेक्स्ट इलिमेन्टमा गयो, नेक्स्ट इलिमेन्टमा गयौँ, फेरि 40 छ, इक्वल भएन, फेरि थर्ड इलिमेन्टमा गयौँ, फेरि इक्वल भएन, फोर्थमा गयौँ, फेरि इक्वल भएन, फिफ्थमा गयौँ, फेरि इक्वल भएन होइन। अनि त्यसपछि कहाँ गयो त, बल्ल सिक्समा जाँदाखेरि चाहिँ के भयो त, इक्वल भयो। त्यसपछि के गर्यौँ त हामीले, अनि सर्च फाउन्ड भनेर चाहिँ मेसेज अथवा तिमीहरूले के त्यहाँ इन्फर्मेसन पठाउँछ है। यति हो लिनियर अथवा सिक्वेन्सियल सर्च भनेको चाहिँ यति नै हो है। यहाँ अरू इक्जाम्पल पनि छ, जस्तै तिमीहरूको यो भनेको मलाई 37 फाइन्ड गर्नु पर्छ, पहिला यहाँ चेक गऱ्यो होइन, फेरि यहाँ चेक गऱ्यो होइन, यहाँ चेक गऱ्यो, अब तिमीहरूको के भयो त पोजिसन तिमीहरूले 2 चाहिँ रिटर्न गर्यो भनेको चाहिँ तिमीहरूको सर्च चाहिँ कहाँ गएर फाउन्ड भयो त, यहाँ फाउन्ड भयो है। लिनियर भनेको यति नै हो। लिनियर कम्प्लेक्सिटी भनेको बेस भनेको पहिले नै तिमीहरूले फर्स्ट टाइममा लुपै चलाउनु चलाउने पहिले नै थाहा पाउने फर्स्ट पोजिसनमै। एभरेज भनेको अब तिमीहरूले लुप चलाउँछौ त्यही भएर एनसम्म भयो, वर्ड्स पनि एनसम्म भयो। स्पेस भनेको लिनियर सर्चको लागि कम्प्लेक्सिटी 1 है। अब यसको अर्को चाहिँ यो चाहिँ अल्गोरिदम भयो, जस्तो तिमीहरूले यो भाउन्ड दिएको छ, यहाँ चाहिँ तिमीहरूले सर्च गर्छौ है। ल लिनियर सर्च त सजिलै छ है। अब अर्को छ बाइनरी सर्च। बाइनरी सर्च अलिकति झन् इजी छ अझै। पहिला सुरुमा चाहिँ बाइनरी सर्चमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यसलाई यो चाहिँ डिभाइड एन्ड रुल हो है, divide and conquer rule जस्तै हो यो पनि। पहिला सुरुमा के गर्छौँ भन्दाखेरि लिस्टलाई दुईवटा हाफमा डिभाइड गर्छौँ। हाफमा डिभाइड भन्दाखेरि भन्न चाहिँ के गर्छौँ भन्दाखेरि पहिला सुरुमा तिमीहरूको फर्स्ट पोजिसन र लास्ट पोजिसन त्यसलाई चाहिँ डिभाइड गर्छौँ, डिभाइड बाई 2 होइन, त्यसको मिड पोइन्ट निकाल्छौँ, त्यो मिड के अरे मिडल इलिमेन्ट निकाल्छौँ। अनि त्यसपछि मिड पोइन्ट निकालेपछि के गर्छौँ भन्दाखेरि चाहिँ त्यो मिड पोइन्टसँग चाहिँ अब तिमीहरूले दिएको सर्च गर्नुपर्ने चाहिँ त्यो आइटम अथवा डेटासँग चाहिँ म्याच गर्छौँ। अनि त्यसपछि यदि म्याच फाउन्ड भयो भने त्यही लोकेसन इलिमेन्टलाई नै रिटर्न गर्छौँ। यदि होइन भने चाहिँ के गर्छौँ त फेरि अब त्यहाँ चाहिँ के गर्छौँ त अब तिमीहरूको रिजल्ट अनुसारको त्यहाँ चाहिँ के गर्छौँ त त्यो फेरि अब कतापट्टि सिफ्ट हुने हो भनेको चाहिँ कतापट्टिको चाहिँ अब के निकाल्ने हो, मिडल पोइन्ट निकाल्ने हो, त्यो कुराहरू चाहिँ चेक गर्दै जान्छौँ है। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि बाइनरी सर्चमा चाहिँ जहिले पनि तिमीहरूको यो एरेको इलिमेन्ट चाहिँ के हुनुपर्छ, सर्टेड फर्ममा हुनुपर्छ है। भनेको पहिले नै सर्ट भएर बस्नुपर्छ। यदि सर्ट छैन भने तिमीहरूले पहिला सर्ट गर्नुपर्छ, अनि मात्रै तिमीहरूले के गर्छौ त बाइनरी सर्च चाहिँ अपरेसन चाहिँ पर्फर्म गर्छौ है। अब यसमा हेर्दाखेरि पहिला के छ भन्दाखेरि पहिला सुरुमा तिमीहरूले मिडल अफ एरे निकाल्छौ है, त्यो मिडल इलिमेन्टलाई चाहिँ तिमीहरूले त्यहाँ सर्च गर्नुपर्ने आइटमसँग चाहिँ कम्पेयर गर्छौ। यदि छैन भने के गर्छौँ, फेरि के गर्छौँ, त्यहाँ तिनवटा केसेस भयो है। यदि तिमीहरूको डिजायर इलिमेन्ट चाहिँ तिमीहरूकोसँगै त्यो भयो भने सर्च सक्सेसफुल भयो। यदि होइन तिमीहरूको डिजायरको इलिमेन्ट भन्दा चाहिँ यदि लेस देन छ भने चाहिँ भनेपछि पहिलाको फर्स्ट हाफसँग मात्रै चेक गर्छौँ है, फर्स्ट हाफसँग मात्रै चेक गर्छौँ। यदि तिमीहरूको त्यो चेक गर्नुपर्ने आइटम चाहिँ ग्रेटर देन छ भनेपछि चाहिँ हाम्रो भनेको चाहिँ सेकेन्ड हाफसम्म मात्रै त्यसलाई के गर्छौँ त कम्पेयर गर्छौँ है। जस्तै यस्तो मिड पोइन्ट भयो, मिड पोइन्ट निकाल्छौँ, मिड पोइन्टसँग पहिला चेक गर्छौँ, यदि इक्वल छ भने तिमीहरूलाई सर्च फाउन्ड भनेर पठाउँछौ। यदि तिमीहरूको लेस देन छ भने पनि भनेको अब यो भागमा मात्रै चेक गर्छौँ। यदि ग्रेटर देन छ भने चाहिँ यो भागमा मात्रै चेक गर्छौँ है। त्यसरी गर्दै जान्छौँ। एउटा कुरा चाहिँ के याद राख्ने, जहिले पनि सर्टेड एरेमा मात्रै यो चाहिँ बाइनेरी सर्च चाहिँ काम लाग्छ है। ल अब इक्जाम्पल हेरौँ। ल यसको चाहिँ इक्जाम्पल लेख्ने है, लेख्नु है। ल अल्गोरिदम त त्यही हो, पहिला सुरुमा मिड पोइन्ट निकाल्छौँ, त्यो मिड पोइन्टलाई के गर्छौँ भ्यालुसँग कम्पेयर गर्छौँ, यदि हो भने त्यो पोजिसनलाई नै मिड मान्छौँ र त्यसलाई प्रिन्ट गर्छौँ, यदि होइन भने अनि त्यसपछि गो टु 6 जान्छौँ, एक्जिट गर्छौँ, यदि होइन भने फेरि मिडसँग कम्पेयर गर्छौँ, फेरि त्यो मिड भ्यालु ग्रेटर हो कि होइन, ग्रेटर हो भने चाहिँ अब इन्डलाई चाहिँ मिड माइनस 1 गराउँछौँ है। अनि त्यसपछि अर्को भनेको बिगिनिङलाई चाहिँ अब फेरि यदि त्यो भ्यालु चाहिँ यदि ग्रेटर देन छ भने चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यदि लेस देन छ भने चाहिँ बिगिनिङलाई चाहिँ मिड प्लस 1 भनेको चाहिँ यहाँ बनाउँछौँ, यति र यति मात्रै चेक गर्छौँ, यदि होइन भने चाहिँ यति मात्रै चेक गर्छौँ है। ल ल अब यो इक्जाम्पल है, यो चाहिँ इक्जाम्पल तिमीहरू सार्छौ कि के गर्छौ ल भन यसको। हेलो, यसको इक्जाम्पल के गर्छौ, सार्छौ कि के गर्छौ?
पर्दैन सर, सार्नु भयो।
ल म सर भनिदिन्छु है। पहिला सुरुमा तिमीहरूलाई अब के छ त 56 भन्ने सर्च गर्नु छ है। त्यो अनि पहिला सुरुमा हाम्रो अल्गोरिदम अनुसारले के गर्छौँ भन्दाखेरि चाहिँ पहिला सुरुमा मिड निकाल्छौँ, मिड पोइन्ट यो फर्मुला युज गर्छौँ, भनेको बिगिनिङ पोजिसन र तिमीहरूको के छ त 8 भनेको 0 प्लस 8 डिभाइड बाई 2 गर्छौँ भनेपछि तिमीहरूको 4 आयो है। 4 आयो, 4 आयो भनेपछि के भयो त 4 is the mid array भनेपछि हाम्रो कति छ त 39 छ, ए को पोजिसन मिड भनेको 39सँग छ। अब 39सँग पहिला चेक गर्छौँ, 39 के छ त तिमीहरूको लेस देन छ, लेस देन छ भनेपछि के गर्छौ त अब बिगिनिङ होइन तिमीहरूको के छ त अब लेस देन छ भनेपछि त हामीलाई के गर्नु पऱ्यो त लेस देन भएपछि त अब भनेपछि हामीले अब सेकेन्ड पार्ट मात्रै चेक गर्नु पऱ्यो, भनेपछि चाहिँ यति मात्रै चेक गर्नु पऱ्यो है। भनेपछि अब बिगिनिङ भनेको के गर्छौँ भन्दाखेरि मिड प्लस 1 भनेको चाहिँ अब बिगिनिङ यो भयो, यति मात्रै चेक गर्ने भएपछि बिगिनिङ यो भयो भनेपछि अब 5 भयो बिगिनिङ र इन्ड चाहिँ पहिलाको 8 छँदैछ भनेपछि यो दुइटालाई डिभाइड गर्छौँ, 30 डिभाइड बाई 2 भनेपछि 6 आयो है, 6 लिन्छौँ भनेपछि अब मिड भनेको 6 भयो भनेपछि फेरि के गर्छौँ मिड 6सँग कम्पेयर गर्छौँ, कम्पेयर गर्दाखेरि के छ त अझै पनि लेस देन छ भनेपछि फेरि मिडलाई के बिगिनिङलाई के गर्छौँ त मिड प्लस 1 गर्छौँ, 7 बनाउँछौँ अनि 7 प्लस 8 गरेर फेरि डिभाइड गर्दाखेरि कति आउँछ 7 आउँछ। भनेपछि अब के छ त 7, 7 भनेको 56, 56लाई कम्पेयर गर्छौँ, कम्पेयर गरेपछि बराबर भयो भनेपछि के छ त अब हाम्रो चाहिँ के छ त 56 नै के रहेछ त इलिमेन्ट चाहिँ 7 पोजिसनमा चाहिँ के भयो त इलिमेन्ट हाम्रो फाउन्ड भयो है। यसको यही नै हो, मिड निकाल्ने, मिड निकाल्दै जाने, कम्पेयर गर्दै जाने है। मिड पोइन्ट जहिले पनि मिड पोइन्ट निकाल्ने। अब यदि यहाँ के छ भन्दाखेरि हाम्रो इलिमेन्ट चाहिँ यदि सपोज यहाँ चाहिँ अहिले यहाँ लेस देन आएको छ, ग्रेटर देन भएको भए यतापट्टि लिन्थ्यौँ भनेपछि बिगिनिङ 0 नै हुन्थ्यो, मिड अब इन्ड भनेको चाहिँ बिगिनिङ के अरे मिड माइनस 1 भनेको 3 लिन्थ्यौँ, फेरि 0 प्लस 3 डिभाइड बाई 2 गर्थ्यौँ, त्यसरी गर्दै गर्थ्यौँ है त। ल अब तिमीहरूलाई जसरी एरे दिएर दिएछ, पहिला सुरुमा तिमीलाई के गर्छ की भन्ने 2 भयो, लो यति छ हाई है, मिड पोइन्ट निकाल्दै गएको यो चाहिँ। ल अब यसको पनि बेस केस भनेको पहिला नै आइहाल्ने, फर्स्टमा आउने, अनि अर्को भनेको लग एनवाला, अनि अर्को वर्स्ट केस भनेको नि लग एन, अनि त्यसपछि कम्प्लेक्सिटी भनेको 1 है। प्रायः जहिले पनि यही नै हुन्छ। अब लुप चल्ने हो भने चाहिँ पहिला यो मान्छौँ हामीले, नत्र यति नै लेख्दा नै हुन्छ है। ल अब ट्री सर्च भनेको यो ठिक बाइनरी सर्च ट्री जस्तै हो है ठ्याक्कै। ल अब अर्को छ ह्यासिङ। त्यो दुईटा सर्चिङ नबुझ्ने कोही छ? बुझेको छैन भने सोध्ने है। दुईटा सर्च नबुझ्ने कोही छ? ल अब अर्को छ ह्यासिङ।
बुझ्छ सर।
ह्यासिङ अघि भनिहालेँ मैले, कुनै पनि यो के भन्दाखेरि चाहिँ तिमीहरूको यो भ्यालुलाई चाहिँ के भन्दाखेरि इन्डेक्समा तिमीहरूलाई कुनै पनि एउटा की दिएको हुन्छ, जस्तै यसरी नै ह्यास फङ्सन दिएको हुन्छ।
तिमीहरूलाई क्वेसनमा पनि दिन्छ। त्यसको आधारमा चाहिँ के गर्नु पर्यो त, अब तिमीहरूले चाहिँ त्यो भ्यालुलाई चाहिँ अब कुन चाहिँ कीमा जान्छ है, तिमीहरूसँग इन्डेक्स त हुन्छ, तिमीहरूले अब तिमीहरूले त्यसको साइज, अब तिमीहरूको टेबलको साइज 10 छ भने 0 देखि 9 हैन, त्यसरी बनाउँदै जान्छौ। अनि त्यसको आधारमा चाहिँ के गर्छौँ त, अब हामीले ह्यासिङ युज गर्छौँ। भनेपछि त्यसको रिमाइन्डर आउँछ, जति आउँछ, अथवा तिमीहरूले जुन ह्यासिङ फङ्सन युज गर्छौँ हामीले प्रायः रिमाइन्डरवाला नै गर्छौँ। अनि जति त्यसको रिमाइन्डर आउँछ त्यति नै त्यसमै त्यो इन्डेक्समा लगेर चाहिँ त्यसको भ्यालु चाहिँ हाल्छौँ हामीले है। त्यसलाई नै के भनिन्छ, ह्यासिङ भनिन्छ। कुनै पनि तिमीहरू के भन्दाखेरि कुनै पनि रेन्ज कि भ्यालुलाई चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ इन्डेक्समा चाहिँ के गर्छौँ त, कन्भर्ट गर्छौँ है। इन्डेक्स अफ एरे नै भन्दा हुन्छ अथवा टेबल भन्दा पनि हुन्छ है। त्यसमा चाहिँ लगेर के गर्छौँ त हामीले त्यसलाई चाहिँ इन्सर्ट गर्छौँ है। Hashing is use to index and retrieve item in a database because it is faster to find the item using the shortest hash key than use to finding the original value है। एउटा ह्यासिङ फङ्सन तिमीहरूले डिफाइन गरेको हुन्छ, जस्तै तिमीहरूले धेरै डेटाबेसमा पनि तिमीहरूलाई भ्यालु हाल्नु पऱ्यो भने के गर्छौ त, तिमीहरूले ह्यास भन्ने फङ्सन युज गर्छौ। ह्यास की यसरी नै फङ्सन एउटा यस्तै दिएको हुन्छ, यस्तै दिएको हुन्छ। त्यसको लागि त्यो फङ्सन हुनसक्छ, अर्कोको लागि अर्को फङ्सन हुनसक्छ। त्यो फङ्सनमा चाहिँ तिमीहरूले भ्यालु हाल्छौ, हाल्ने बित्तिकै चाहिँ अब त्यो कुन चाहिँ कीमा पर्छ भने त्यतिकै तिमीहरूले कुरा चाहिँ थाहा हुन्छ है। त्यसले गर्दा यो इजियर पनि हुन्छ। ह्यासिङको चाहिँ यही नै हो है त। अब यसरी जसरी तिमीहरूले एउटा की भ्यालु तिमीहरूले ह्यास फङ्सन युज गर्छौ हैन, त्यसको कीको एन्सरले चाहिँ के गर्छौ त तिमीहरूले अब त्यो चाहिँ जुनमा आउँछ त्यो भ्यालुमा लगेर चाहिँ पुट गर्छौ। जस्तै यो की वानको आयो हैन, जस्तै 0 आयो अरे त्यसको भनेपछि के त्यसको त्यसलाई चाहिँ 1मा लगेर हाल्छौँ यसको यहाँ भ्यालुमा। जस्तै 2लाई चाहिँ त्यसको 2मा आयो यहाँ हाल्छौँ, कीको 3मा यसमा आयो यहाँ हाल्छौँ, जुनमा आउँछ त्यसमा लगेर हाल्छौँ है। त्यसलाई नै के भनिन्छ, ह्यासिङ भनिन्छ। अनि त्यसपछि जसले चाहिँ यो ह्यास टेबलमा जसरी यो कीलाई चाहिँ टेबलमा इन्डेक्समा चाहिँ जसले चाहिँ ट्रान्सफर्म गर्छ त्यसलाई नै ह्यास फङ्सन भनिन्छ। हाम्रो कमन ह्यास फङ्सन भनेको चाहिँ यही नै हुन्छ है। एक्स मोड, एक्स भनेको तिमीहरूले दिएको डेटा जसरी त्यहाँ दिएको हुन्छ नि 10 20 30 40 50 त्यो। अनि साइज भनेको तिमीहरूको अब टेबलको साइज कति दिएको हुन्छ, क्वेसनमा दियो भने दियो, दिएन भने 10 मानिदिने आफैले है। जस्तै यसो तिमीहरूको की चाहिँ 27 छ भनेको तिमीहरूलाई एउटा भ्यालु चाहिँ 27 छ। जस्तै तिमीहरू के छ त 27 पर्सेन्टेज 10 गर्यो 7 भन्ने इन्डेक्समा लगेर चाहिँ के गर्नु पऱ्यो त, त्यसलाई चाहिँ यो 27लाई चाहिँ पुट गर्नु पऱ्यो है। यसले चाहिँ अब तिमीहरूको लार्ज नम्बर अफ डेटाहरूलाई पनि के गर्छ त, इजिली नै तिमीहरूको चाहिँ के अरे त्यसलाई चाहिँ अपडेट गर्न सजिलो हुन्छ है। ह्यासिङ युज गर्छ। ल यो भनेको ह्यास भयो। किन चाहियो भन्दाखेरि सपोज तिमीहरूसँग चाहिँ 50वटा चाहिँ इम्प्लोइहरू छ हैन, सबै इम्प्लोइलाई के चाहियो त अब 4 डिजिटको की दिनु पऱ्यो हैन सेक्युरिटीको लागि। अब तिमीहरूले के गर्छौ त, हामीले चाहिँ यसको लागि के गर्छ, डाइरेक्ट म्याप भयो। अब यदि तिमीहरूले त्यो हैन if you give the location number according to the 4 digit भनेपछि we have to reserve यतिदेखि यति एड्रेससम्म चाहिँ तिमीहरूलाई के गर्नु पऱ्यो त, त्यसलाई चाहिँ तिमीहरूलाई त्यो चाहिँ छुटाउनु पऱ्यो हैन। त्यसले गर्दा चाहिँ अब यसमा चाहिँ वेस्टेज हुन्छ, धेरै नै वेस्टेज हुन्छ। अब यसको यो प्रोसेसलाई सल्भ गर्नुको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ ह्यासिङ युज गर्छौँ, ह्यास फङ्सन भन्ने चाहिँ युज गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ त्यो यत्रो चारवटा, यत्रो चार चारवटा डिजिटको यत्रो डिजिट 0 0देखि चाहिँ 9 9 9सम्म भनेको त धेरै भयो नि त, यत्रो चाहिँ हामीले बनाइरहनु पर्दैन है। जतिवटा त्यसलाई चाहिँ हामीले 10वटा टेबल साइजमै त्यसलाई चाहिँ के गर्न सक्छौँ त, जस्ट अब 50जना भनेको छ, यो त 50जनाभन्दा बढी भयो हैन। भनेपछि चाहिँ त्यसलाई के गर्छौँ त, अब एउटा कुनै पनि एउटा ह्यास फङ्सन युज गरेर चाहिँ के गर्न सक्छौँ त, यसरी चाहिँ त्यसलाई डिफाइन गर्न सक्छौँ है। जस्तै यो Q1 2मै पर्न सक्छ, ल अब Q3 भन्ने पनि के छ 2मै पर्न सक्छ, टेबलको 2मै पर्न सक्छ हैन। तर यो कोलिजन भन्ने छ है, कोलिजन भनेको चाहिँ यदि एउटै की सेम नम्बर इन्डेक्समा पऱ्यो भने चाहिँ त्यसलाई कोलिजन भनिन्छ। त्यो अहिले हामी पढ्छौँ कोलिजन टेक्निक पनि, त्यो हटाउने टेक्निकहरू पनि पढ्छौँ है। ह्यास टेबल भनेको चाहिँ जस्ट तिमीहरूको यो की भ्यालुलाई चाहिँ यो कुनै पनि तिमीहरूको चाहिँ एरेमा चाहिँ अथवा टेबल बनाएर लेख्नेलाई चाहिँ यसलाई नै भनिन्छ ह्यास टेबल भनिन्छ है। अघि मैले भने ह्यास टेबल भनेको कुनै पनि एउटा डेटा स्ट्रक्चर हो, तिमीहरूको कुनै पनि एसोसिएटिभ म्यानरमा चाहिँ तिमीहरूले चाहिँ डेटाहरूलाई चाहिँ स्टोर गर्नलाई युज गरिन्छ। जस्तै एरे फर्मेट भन्ने पनि हुन्छ है, जसको चाहिँ के भन्दाखेरि where each data value has its own unique index value है। अब हामीले उतापट्टि पहिला एरेमा जस्तो गरेर चाहिँ आफैले इन्सर्ट गर्दै जाने होइन, यहाँ चाहिँ ह्यास फङ्सन युज गरेर चाहिँ त्यो भ्यालु चाहिँ कुन चाहिँ इन्डेक्समा गएर बस्छ त्यो कुराहरू चाहिँ हामीले निकाल्छौँ है। त्यो ह्यास टेबलमा गएर चाहिँ कहाँ बस्छ चाहिँ त्यो चाहिँ हामीले निकाल्छौँ, त्यसलाई नै ह्यास टेबल भनिन्छ। ह्यास टेबल भनेको एरे इन्डेक्सवाला भयो। अनि त्यसपछि ह्यास फङ्सन भनेको जुन चाहिँ फङ्सन युज गरेर चाहिँ हामीले के गर्छौँ त कीलाई चाहिँ इन्डेक्समा चाहिँ कन्भर्ट गर्छौँ, त्यसलाई नै के भनिन्छ, ह्यास फङ्सन भनिन्छ है। अब जस्तै एउटा इक्जाम्पल, जस्तै तिमीहरूसँग चाहिँ यो भ्यालुहरू छ, यसरी नै दिन्छ है, तिमीहरूलाई इक्जाममा पनि त्यसरी नै दिन्छ। जस्तै तिमीहरूले चाहिँ क्वेसनमा पनि दिन्छ भयो, म तिमीहरूलाई एउटा क्वेसन पनि देखाउँछु। यो चाहिँ अहिले हामी एकछिन पढ्छौँ। ल जस्तै यस्तो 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 टाइपको दिन्छ तिमीहरूलाई, ह्यासिङ दिए ह्यास फङ्सन दिएकै हुन्छ, यो फङ्सन युज गरेर चाहिँ निकाल्ने है, त्यो डेटा हाल्ने। दिएन भने चाहिँ आफूले एउटा चाहिँ के अरे सपोज गरिदिनु हुन्छ, जस्तै यसरी दिइन्छ है, draw hash table obtain from dustbin dustbin happy table, यो डबल ह्यासिङ भन्ने अहिले पढ्छौँ हामीले। यसरी नै तिमीहरूलाई दिएको हुन्छ। यसको आधारमा चाहिँ यसलाई चाहिँ कुन चाहिँ त्यो टेबलको कुन चाहिँ इन्डेक्समा गएर बस्छ है, यहाँ साइज दिएको हुन्छ, दिएन भने चाहिँ अब आफूले 10 भनेर मान्दा पनि हुन्छ है। ल अब तिमीहरूलाई जसरी यसरी स्टोर भ्यालु दियो होइन, अब त्यसमा चाहिँ तिमीहरूले के गर्छौ भन्दाखेरि चाहिँ यो 8 र 9 बाहिर आएछ। ल अब तिमीहरूले के गर्छौ त पहिला सुरुमा 8लाई हेर्छौ भनेपछि 8 पर्सेन्टेज 10 गर्छौ भनेपछि कतिमा हुन्छ त्यो, यहाँ 8मा हुन्छ है। यहाँ चाहिँ अलिकति मिस्टेक भयो, यता आएछ बाहिर आएछ है, यो यहाँ 0देखि यहाँ हुनुपर्ने, यो 0 यो 1 यो 2 3 4 5 6 7 8 9 हो है, यो मुनि आएछ, म मिलाएर पठाउँछु त्यो चाहिँ। यो 8 भन्ने चाहिँ 8 भन्ने फङ्सनमा चाहिँ टेबलमा चाहिँ इन्डेक्समा गएर बस्यो। अहिले यहाँ 6 भए पनि यहाँ एउटा तल आएको छ है एक एकवटा। अनि 3 छ, 3 पर्सेन्टेज 10 भनेको यसो रिमाइन्डर 3 नै आउँछ, यहाँ भयो। अनि त्यसपछि 6 छ, यसरी नै निकाल्दै जान्छौँ। जस्तै अब 10 छ नि, 10 पर्सेन्टेज 10 भनेको यसको के आउँछ त, रिमाइन्डर 0 आउँछ भनेपछि यो 0मा गएर बस्यो। अनि त्यसपछि अर्को 8 छ भनेपछि 81 हुन्छ होइन, 81 भनेपछि 10 8 जा 80 भयो, 1 आउँछ भनेपछि 81मा गएर बस्यो। 72 छ भनेपछि यसको रिमाइन्डर 2 आउँछ, 2मा गएर बस्यो। अनि यसको के छ अर्को 25 छ भनेपछि यसको 5 रिमाइन्डर आउँछ, 5मा गएर बस्यो। यसरी नै आउँछ है। यसरी नै तिमीहरूले चाहिँ ह्यास यसरी नै दिएको हुन्छ, तिमीहरूले यसरी डेटा दिएको हुन्छ, दिएन अथवा तिमीहरूलाई थ्योरी टाइप गरेर सोध्यो भने चाहिँ तिमीहरूले आफैले एउटा यसरी ह्यास फङ्सन युज गर्ने, अनि आफैले एउटा एक दुईवटा 10वटा जति डेटा लिने, अनि त्यसरी नै यसरी नै डिस्प्ले गरिदिने है त। ल जस्तो तिमीहरूले यसरी डेटा दिएको छ होइन, पहिला चाहिँ के गर्छौ त फर्स्ट तिमीहरूलाई रिमाइन्डर मेथड निकाल्ने हो जहिले पनि, प्रायः जस्तो हाम्रो सबै रिमाइन्डरवाला नै हुन्छ है। भनेको ह्यास फङ्सन प्रायः जस्तो यही नै हुन्छ, item percentage table of size. जस्तै अब चाहिँ तिमीहरूले टेबल अफ साइज चाहिँ तिमीहरूलाई दिएको छैन भने आफूले यहाँ 11 सपोज गरेँ यहाँ अहिले, भनेपछि 0देखि 10सम्म, अब 54% 11 भन्यो, यसको रिमाइन्डर 10 आयो भनेपछि 10मा लगेर हाल्यो होइन, ह्यास भ्यालु यसको 10 छ। अनि त्यसपछि अर्को छ 4 भनेको 26 चाहिँ तिमीहरूको ह्यास भ्यालु यसको रिमाइन्डर 4 आयो, 4मा 26 होइन, 5 आयो, 5मा चाहिँ 93 छ। अब इन्डेक्समा लाँदाखेरि चाहिँ के भयो त, 0देखि 10सम्म गर्दाखेरि चाहिँ के भयो त, 0मा कति आएछ 77, 1मा छैन, 2मा पनि छैन, 3मा पनि छैन, 4मा कति छ 26, 5मा कति छ 93, 6मा 17, 7मा छैन, 8मा छैन, 9मा 31 भयो, अनि 10मा कति भयो 50 भयो। यसरी चाहिँ ह्यास टेबल डिफाइन गर्छौँ, यति हो है। ल अब यसको एप्लिकेसन भनेको डेटाबेस सिस्टममा युज गरिन्छ है, सर्च गर्नलाई, अनि सिम्बोलिक टेबलहरूमा युज गरिन्छ। अर्को भनेको डाटा डिक्सनेरीहरूमा सर्च युज गरिन्छ। अर्को भनेको एसोसिएटिभ एरेहरूमा युज गरिन्छ।
है। तिमीहरूलाई कुनै पनि ग्रुपिङ गर्नु पऱ्यो भने चाहिँ युज गरिन्छ। अब ह्यास फङ्सन अहिले माथि भनिहालेँ, कुनै पनि तिमीहरूको चाहिँ की भ्यालुलाई चाहिँ के गर्ने त इन्डेक्स भ्यालुमा चाहिँ यदि ट्रान्सफर गरिन्छ, कन्भर्ट गरिन्छ अथवा ट्रान्सफर गरिन्छ भने त्यसलाई नै के भनिन्छ, ह्यास फङ्सन भनिन्छ। त्यसको अनि त्यसपछि अर्को भनेको यसको हाम्रो मेन युज हुने ह्यास फङ्सन भनेको चाहिँ एचएक्स इक्वल्स टु चाहिँ एच पर्सेन्टेज 10 है, भनेको की पर्सेन्टेज चाहिँ म्याक्स साइज है, भनेको टेबल साइज अथवा म्याक्स साइज। अनि यो भनेको क्यारेक्टरिस्टिक्सहरू यिनीहरू केही पनि छैन है तिमीहरूको त्यो उसमा चाहिँ। अब तिमीहरूको फेरि यहाँ नोटै थोरै हुन्छ, त्यही भएर चाहिँ मैले अलिअलि हाल्दैछु। अनि यसको भनेको इनपुट डाटा युज गर्ने हो। अनि त्यसपछि युनिफर्म डिस्ट्रिब्युटेड हुन्छ, के भन्दाखेरि कुनै पनि फर्मल्ली डिस्ट्रिब्युट चाहिँ गरिँदैन, किनभने ह्यास भ्यालुमा ऱ्यान्डमली जुनमा आउन पनि सक्छ है। अनि त्यसपछि hash function generate complicated hash value for similar string, एउटा स्ट्रिङलाई चाहिँ डिफ्रेन्ट पनि त्यसले ह्यास भ्यालु चाहिँ कम्प्लिट त्यसले डिफाइन गर्न सक्छ। अनि यसमा म पपुलर ह्यास फङ्सनहरू चाहिँ के छ होइन, जुन चाहिँ अब तिमीहरूले युज गर्ने, हामीले प्रायः जसो सबै डिभिजन मेथड नै युज गर्छौँ। यसको डिभिजन मेथडमा पपुलर ह्यास फङ्सनमा चाहिँ के छ भन्दाखेरि जस्तै तिमीहरूको पपुलर ह्यास फङ्सन एच एच के भनेको तिमीहरूको भ्यालु भयो, अनि त्यसपछि एम भनेको चाहिँ तिमीहरूको साइज भयो, टेबल साइज है। यो चाहिँ हामीले प्रायः जसो मेन युज गर्छौँ। डिभिजन मेथडमा चाहिँ भनेको चाहिँ पर्सेन्टेज निकाल्दै जाने। जस्तो तिमीहरूसँग चाहिँ के छ, यो भ्यालु छ, अब तिमीहरूले यो टेबलमा हाल्नु पऱ्यो भनेपछि चाहिँ अब अहिले मैले टेबलको साइज 10 लिएँ भनेपछि पर्सेन्टेज मोड निकाल्ने, डिभिजन मेथडमा चाहिँ 2 आयो, 8, 9, यो चाहिँ अब जुन जुनमा पर्छ नि यो इन्डेक्स, त्यसमा लगेर चाहिँ के गर्ने त यो भ्यालु हाल्ने, भनेपछि 2मा 52 हाल्ने, 4मा गएर 82, 84, 8मा 68, अनि 9मा 99, यसरी हाल्ने। अनि अर्को भनेको मल्टिप्लिकेटिभ मेथड भन्ने छ है, मल्टिप्लिकेटिभ मेथड यस्तो फङ्सन हुन्छ। प्रायः जसो चाहिँ हामी सबै यो नै युज गर्छौँ है, डिभिजन मेथड युज गर्छौँ, अरू त युज गर्दैनौँ। अनि अर्को भनेको मिड स्क्वायर छ, भनेको तिमीहरूको के भन्दाखेरि मिडियमलाई चाहिँ मिड स्क्वायर गर्दै जाने। अब अहिले मैले इक्जाम्पल देखाउँछु। अनि अर्को भनेको चाहिँ फोल्डिङ मेथड छ है, कुनै पनि एउटालाई चाहिँ डिभाइड गर्ने, कुनै पनि एउटा तिमीले दिएको नम्बरलाई चाहिँ पहिला डिभाइड गर्ने अनि त्यसलाई चाहिँ सम गरेर निकाल्ने। ल जस्तै एउटा इक्जाम्पल देखाउँछु है। अब जस्तै तिमीहरूसँग कम्प्युटरमा चाहिँ के छ, एउटा 68 इम्प्लोइ छन् होइन, सबैलाई चाहिँ के छ भन्दाखेरि युनिक 4 डिजिटको चाहिँ इम्प्लोइ चाहिँ नम्बर असाइन गरेको छ है। Suppose L consist of 2 digit address भनेको 0001 भनेको चाहिँ उयो अब यसलाई चाहिँ ह्यास फङ्सन इम्प्लोइ युज गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त भनेको चाहिँ अब तिमीहरूको यो दिएको छ नम्बर होइन, जस्तै अब के छ त त्यहाँ choose a prime number m close to 99 भनेको एउटा चाहिँ मैले चाहिँ टेबल साइज आफैले चुज गर्नु होला है, 99को लागि चुज गरेँ, अब यहाँ तिमीहरू 99सम्म दिएको छ भनेपछि मैले के गरेँ त अब आफैले एउटा चाहिँ के गरेँ त चुज गरेँ, 99को लागि क्लोजर हुने गरी चाहिँ टेबल साइज बनाएँ मैले 97। अब यसलाई चाहिँ के गरेँ त पहिला सुरुमा डिभिजन मेथड भनेको चाहिँ तिमीहरूको जतिवटा टेबल साइज छ त्यसलाई चाहिँ डिभाइड गर्दाखेरि चाहिँ यसको रिमाइन्डर चाहिँ 4 आयो है। अनि यसको पनि कति आएछ 67 आयो, यसको 17 आयो। अब यसलाई लगेर चाहिँ के गर्ने त त्यो टेबलमा चाहिँ इन्सर्ट गर्ने, जहाँ 4 हुन्छ त्यहाँ लगेर चाहिँ 3 यो 3000, यो 3205 हाल्ने, जहाँ 67 हुन्छ त्यहाँ यो हाल्ने, जहाँ 17 इन्डेक्स हुन्छ त्यहाँ लगेर यो हाल्ने भ्यालु। अब मिड स्क्वायर भन्यो, तिमीहरूसँग यो नम्बर छ, के गर्ने भन्दाखेरि पहिला सुरुमा यो नम्बरहरूको चाहिँ स्क्वायर निकाल्ने है। अब जहाँ गएर चाहिँ तिमीहरूको के छ त एउटा स्क्वायर हुन्छ भनेको चाहिँ पहिला सुरुमा चाहिँ जहाँ गएर तिमीहरूको भ्यालु डिभाइड गर्ने, पहिला सुरुमा स्क्वायर गर्ने, त्यो नम्बरलाई पहिला सुरुमा स्क्वायर गर्ने, स्क्वायर गरेर चाहिँ अब जुनको मिड भ्यालु हुन्छ त्यसमा चाहिँ एउटा अथवा दुईवटा अथवा दुईवटाभन्दा बढी चाहिँ डिजिटहरू लिने। जस्तै यसो के छ त 1 1 2 यहाँ डिभाइड गरौँ 1 2 3 4 5 6 7 8 भनेपछि 4 नम्बरमा गएर 7 छ, त्यहाँबाट दुईवटा डिजिट लिएँ मैले 72। यसको पनि 4 डिजिटमा गएर चाहिँ 93 लिएँ बिचको, भनेको मिड स्क्वायर है, स्क्वायरको मिड लियो तिमीहरूले। अब यसको पनि के छ त 90 भनेपछि 99 लिएँ मैले, मिड स्क्वायर लिने। अनि अर्को छ फोल्डिङ मेथड। फोल्डिङ मेथड भनेको चाहिँ जस्तो तिमीहरूलाई के गर्ने भन्दाखेरि तिमीहरूलाई दिएको नम्बरलाई चाहिँ डिभाइड गर्ने, जतिवटा भागमा डिभाइड गर्न अथवा टूमा दुईवटा भागमा डिभाइड गरे हुन्छ, तिनवटामा गरे पनि हुन्छ। पहिला सुरुमा डिभाइड गर्ने अनि त्यसलाई नै के गर्ने त सम गर्ने है। भनेपछि पहिला मैले यसलाई डिभाइड गरेँ अनि त्यसपछि सम गरेँ, यहाँ 05 भने पनि 50 भएछ है। अनि त्यसपछि 71 84 डिभाइड गरेँ पहिला सुरुमा अनि जोडेँ, फेरि यसलाई डिभाइड गरेँ जोडेँ, यहाँ पनि 48 हुनु पनि 84 भएछ है। यहाँ जोडी, यहाँ यो चाहिँ मिस्टेक भएको छ है, यो जोडी चाहिँ यो म मिलाउँछु। यहाँ चाहिँ ठिक रहेछ बरु। 23 अनि त्यसपछि 45 भयो, त्यसलाई जोडेँ मैले है। यति हो यसको यो मेथडहरू चाहिँ। हामीले प्रायः युज गर्ने भनेको तिमीहरूलाई यो चाहिन त चाहिँदैन, त्यही पनि हामीले यो युज गर्ने भनेको जहिले पनि यो पर्सेन्टेज योवाला नै हो, रिमाइन्डर निकाल्नेवाला नै। अब अर्को छ कोलिजन टेक्निक भन्ने छ। कोलिजन भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ
सर, डिभिजन भनिदिनु न फेरि।
हजुर हजुर,
माथिको त्यो डिभिजन मेथड भन्ने।
यो डिभिजन भनेको रिमाइन्डर निकाल्ने क्या, जस्तै 10 5 त 50 हुन्छ नि त होइन, भनेको तिमीहरूको रिमाइन्डर कति आउँछ त 2 आउँछ नि त। डिभिजन मेथड भनेको रिमाइन्डर निकाल्ने के।
योभन्दा अलिक तल हो उता भर्खरको इक्जाम्पलमा।
यो वाला, यो वाला,
हजुर।
यो चाहिँ तिमीहरूको के भन्दाखेरि यसले डिभाइड गरे क्या, डिभाइड गरेर यति पाएको के भनेको 97 इन्टु गर न, डिभाइड गरेर त्यति आएको भनेको के।
ए सर बुझेँ।
ल अब अर्को छ कोलिजन टेक्निक। कोलिजन टेक्निक भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यदि तिमीहरूको इन्सर्ट गर्दै जाँदाखेरि चाहिँ एउटै ठाउँमा चाहिँ के भन्दाखेरि एउटै इन्डेक्समा चाहिँ दुईवटा भ्यालु आयो होइन। जस्तै अहिले यहाँ के छ त 3, जस्तै 8 छ, 8 पर्सेन्टेज 10 भनेको तिमीहरूको 8 आयो, यहाँ हाल्यौँ। अब 3 गऱ्यौँ, थ्रीले पर्सेन्टेज 10 गर्दाखेरि यसको रिमाइन्डर पनि 3 आउँछ, यहाँ हाल्यौँ। अब फेरि 13 छ, 13लाई पनि 10ले डिभाइड गर्दा कति आउँछ त त्यसको रिमाइन्डर कति नै आउँछ, 3 आउँछ। भनेपछि के भन्दाखेरि चाहिँ एउटै इन्डेक्समा यदि दुईवटा भ्यालु होइन एउटाभन्दा बढी बस्छ भने त्यसलाई नै कोलिजन भनिन्छ, कोलिजन रिजोल्युसन, कोलिजन भनिन्छ त्यसलाई नै है। Collision occurs when inserting 13, पहिला 3 त आइसकेको छ, अब फेरि 13 हाल्नु पऱ्यो भने त त्यहाँ के हुन्छ त त्यही इन्डेक्समा गएर चाहिँ फेरि 13 बस्ने भएको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ कोलिजन आयो। भनेपछि चाहिँ त्यो कोलिजनलाई चाहिँ अब हटाउने भनेको हटाउने टेक्निकहरू चाहिँ हामीसँग तिनवटा छ। एउटा ओपन एड्रेसिङ, एउटा चाहिँ क्लोज एड्रेसिङ भन्ने छ। ओपन एड्रेसिङमा दुईवटा पढ्छौँ र क्लोज एड्रेसिङमा चाहिँ एउटा चेनिङ भन्ने पढ्छौँ। चेनिङ भनेको लिङ्क लिस्ट हो है। ल अब तिमीहरूको इक्जाम्पल छ, जस्तै एउटा यो दुईवटा कीलाई चाहिँ एउटै सेम लोकेसनमा त्यसलाई के अरे ह्यास टेबलमा चाहिँ लोकेसनमा चाहिँ म्यापिङ भयो भने चाहिँ त्यसलाई क्लोजिङ भनिन्छ। इक्जाम्पल मैले भनिहालेँ है। जस्तै अब क्लोजिङ, जस्तै एउटा के छ K1 भन्ने यहाँ पऱ्यो होइन, K4 भन्ने यहाँ पऱ्यो, K5 भन्ने यहाँ पऱ्यो, K2 भन्ने पनि यहाँ पऱ्यो। भनेपछि चाहिँ K5 र K2 चाहिँ एउटै ह्यासमा टेबलको चाहिँ टेबलमा इन्सर्ट भयो, म्यापिङ भयो भने चाहिँ त्यसलाई चाहिँ त्यहाँ क्लोजिङ भनेको चाहिँ कोलिजन आयो है। कोलिजन त्यसलाई नै के गर्ने त अब हटाउनेको टेक्निकहरू चाहिँ त्यो पढ्छौँ है हामीले। कोलिजन भन्ने बुझ्यो नि होइन, बुझ्यो सबैले? कोलिजन भनेको के हो?
बुझ्यो सर।
ल अब यसमा चाहिँ दुईवटा हामीले के अरे दुईवटा मेथड छ। एउटा भनेको चाहिँ ह्यासिङ विथ ओपन एड्रेसिङ र ह्यासिङ विथ चेनिङ भन्ने छ। यसमा ओपन एड्रेसिङमा पनि हामीले दुईवटा पढ्छौँ है। यसमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ तिमीहरूको ह्यास फङ्सनलाई चाहिँ दुईवटा पढ्छौँ। एउटा भनेको लिनियर प्रोबिङ, अर्को भनेको चाहिँ क्वाड्रेटिक छ, अनि अर्को भनेको डबल ह्यासिङ भन्ने पनि छ है। अघि हामीले त्यहाँ एक्जाममा सोधेको। अब यसमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ तिमीहरूलाई जसरी त्यहाँ नै भ्यालु दिएको हुन्छ त्यसको आधारमा चाहिँ त्यो तिनवटा मेथडको चाहिँ हामीले फङ्सनहरू युज गरेर चाहिँ त्यसलाई चाहिँ के गरिन्छ त अब टेबलको चाहिँ कुनमा हालिने होइन, अनि कोलिजन आयो भने चाहिँ कसरी हाल्ने त्यो कुराहरू चाहिँ पढ्छौँ है। यसमा चाहिँ तिनवटा टेक्निक छ, लिनियर, क्वाड्रेटिक र डबल ह्यासिङ है। अब लिनियर भन्ने छ भनेपछि लिनियर मेथड युज गर्छौँ। ल तिमीहरूले यो पनि तिमीहरूले चाहिँ लेख्ने है। अब लिनियर प्रोबिङ लेख्ने, अनि लिनियर प्रोबिङको ह्यास फङ्सन चाहिँ यो हुन्छ, यो लेख्ने है। अब चाहिँ एकछिन सुन त सबैले, पहिला त्यो सार्नुभन्दा एकछिन सुन है पहिला। अब यहाँ सुन है, आज यो आजै सकाउने कि अब भोलि सकाउने ल भन है।
टाइम छ के अरे सर?
होइन नत्र आजै सकिन्छ क्या फेरि।
तिमीहरू जे भन्छौ त्यही भन्छ है। अब टाइम त छ, 12:30सम्म हाम्रो क्लास हो होइन। ल आज यति गरेर छोड्ने हो कि के अरे अब सकाउने हो? ल भन है, सकिन्छ फेरि सकाउने भने।
हुन्छ, यति नै गरे पनि के भएर त्यो चाँडै छ के अरे हाम्रो कोर्स के
के छ ल भन है, अरूले पनि भनौँ न।
अरूले पनि भन न।
जेसिका के छ? प्रदीप, रविन्द्र?
यति गरौँ सर आज।
अनि अरूको के छ? अरूको ल भनौँ है। निश्चल के छ? नीतिश?
जे गर्दा
सकाइदिउँ सर आजै।
आजै सकाइदिने हो सबै?
भोलि किन बाँकी?
ए भोलि त नयाँ च्याप्टर सुरु गरिन्छ नि फेरि।
हतार किन गर्ने के सर, छोडिदिउँ आज।
जेसिका भन ल, केटीहरूको तर्फबाट बोल न तिमी चाहिँ।
खै जे गरे नि हुन्छ सर मलाई त।
प्रदीप छैन आज? अर्को सुभाष?
Yes sir.
सबै मान्छ सर, ढुक्क हुनु, सबै मान्छ।
के भोलि नै सघाउँदा हुन्छ?
हुन्छ हुन्छ।
ल भोलि नै पढाउँला किन है त, यहाँ धेरै छैन क्या। अब यो लिनियर प्रोबिङ हो, यसको ह्यास फङ्सन युज गर्छौँ। यसको आधारले चाहिँ अब तिमीहरूले भ्यालु निकाल्दै जाने हो, जस्ट त्यसलाई पुट गर्ने हो, सक्यो। यसरी नै हाल्छौँ, तिमीहरू भ्यालु हाल्छौँ। अनि त्यसपछि अर्को भनेको क्वाड्रेटिक छ, क्वाड्रेटिकमा पनि यो फङ्सन युज गर्छौँ। यो फङ्सन तिमीहरूलाई अनि भ्यालुहरू दिएको हुन्छ, त्यसको आधारले चाहिँ हामीले त्यो के अरे टेबलमा पुट गर्ने हो। अनि अर्को भनेको डबल ह्यासिङ छ। डबल ह्यासिङमा चाहिँ दुईवटा ह्यास फङ्सन युज गर्छौँ होइन। अनि त्यसको अनुसारले पनि फेरि डेटालाई त्यहाँ के अरे चेन्ज गर्दै कुन चाहिँमा कुन पर्छ त्यो हेर्दै जाने हो। अनि अर्को भनेको यो इक्जाम्पल भइहाल्यो। अनि अर्को भनेको लिनियर चेनिङ भनेको चाहिँ जस्ट तिम्रो एउटा डेटा आयो भने चाहिँ यसको पछाडि यो लिङ्क बनाएर पठाउने। च्याप्टर यति नै हो। म तिमीहरूलाई यहाँ देखाइदिन्छु, तिमीहरूको यहाँ आइओई नोटमा चाहिँ जम्मा के छ भन्दाखेरि चाहिँ यहाँ आइओईको सरले लेख्नु भएको छ एउटा नोट होइन, मैले हिजो पाएको थिएँ। जम्मा तिमीहरूको आठ पानाको छ क्या, जम्मा 8 पेजको छ क्या। सक्यो, यति हो, 8 पेजको मात्रै हो। ल ठिकै छ, अब भोलि नै पढाउँला है त, त्यो किन सकाउनु आज नै, त्यो पनि हाम्रो अगाडि नै छ होइन। ल है त, त्यसपछि भोलि नै गरौँला। ल अब अरू एटेन्डेन्स भनिदिन्छु भोलि पनि, अनि त्यसपछि त्यो सकाइदिउँला, त्यसपछि अनि चाँडै सकिन्छ। अब भोलि तिमीहरूको बिदा हुँदैन होला होइन?
खोइ सर, माग्नु पर्छ कि प्रत्यक्ष सरमा?
भोलि के को बिदा र?
तिमीहरूको घरै छौ, अब के बिदा माग्छौ र?
होइन, त्यही पनि
माग्न त के भयो सर,
बिदा भनेको त बिदा हुन्छ नि हामीलाई।
त्यो त हो। ल अब बाँकी रहेको भोलि त्यो लिनियर प्रोबिङ चाहिँ अब भोलि नै हेरौँला है त।
हुन्छ सर।
ल रोल नम्बर 2 एटेन्डेन्स लिने जाँदा हुन्छ है।
Present sir.
Roll number 3।
Present sir.
Roll number 4।
Present sir.
ल एटेन्डेन्स हुनेहरू जाँदा हुन्छ है, लिभ गर्दा हुन्छ। 25 ए के 25 हुन्छ। Roll number 5।
Present sir. Present sir.
6 छैन आज। 7।
Present sir.
अनि अस्मित ओलीले खै किन असाइनमेन्ट नपठाएको? Roll number 12।
Present sir.
13।
Present sir.
16 छैन आज। के हो तिमीहरू त के हो, एक एक दिन, एक दिन आउने एक दिन नआउने भइरहेको तिमीहरू दुईजना त।
यसको घरमा के काम पर्यो होला सर, बिहानदेखि रेस्पोन्डै गरेको छैन मेसेजमा।
Roll number 17।
Present sir.
अनि हिजो मनोजको त गायब भएको। 20 मनोज गौतम।
बत्ती गइदियो क्या सर हिजो नि।
ल त्यो ल्याब रिपोर्ट अब बत्ती सती होइन, अब ल्याब रिपोर्ट त्यो असाइनमेन्ट चाहिँ बुझाइहाल्ने है।
अब अर्को ल्याबमा
सबैले सबै बुझाउने। Roll number 21।
Present sir.
Roll number 22 आज के हो, बेल आएछ कि हो? Roll number 23। Roll number 23लाई पनि भनिदिनु है, भनिदिएको भन्दैनौ तिमीले हिजो?
उसकोमा त बत्ती छैन रे सर, हिजो चाहिँ श्राद्ध थियो अरे, आज बिहान अघि मलाई कल गरेको थियो, बत्ती छैन अरे बिहानदेखि।
को प्रदीप?
नै प्रवास।
त्यो प्रवेशको चाहिँ के अरे त्यो ऊ चाहिँ भन्ने है, त्यो असाइनमेन्ट र उसले एउटा पनि बुझाएन राम्रोसँग। रोल नम्बर 24 छैन।
हुन्छ sir.
रोल नम्बर 25 जाँदा हुन्छ है, जसको भइसकेको छ।
Yes sir.
मनोजको रोल नम्बर पनि भइसक्यो, जाँदा हुन्छ है। Roll number 25,
हस् sir.
Yes sir.
26,
Present sir.
27, 28,
Present sir.
29,
Present sir.
31। ल चाँडै चाँडै छोडिदिएको छु, अब असाइनमेन्ट गरेर बस्ने। 32,
Yes sir.
34,
Present sir.
35,
Present sir.
36, 37,
Yes sir.
38,
Present sir.
39 अनि 40। Roll number Susmita, Susmita. अनि त्यसपछि 42,
Yes sir.
अनि त्यसपछि 43।
Sir.
त्यो असाइनमेन्ट बुझाउने है। 45।
Okay.
Sir. ल जाँदा हुन्छ ल सबैजना।
Sir. सर.
हजुर हजुर।
त्यो ट्रीमा सर मेरो कहाँ मिस्टेक भयो कि चाहिँ भनिदिनु न सर।
ए ट्रीको पखाइ त ल, तिमी बसिरहन्छौ?
हजुर सर।
ल ल ल भयो, म यहाँ तिम्रो मेल गरेको छु नि होइन?
हजुर सर।
पख एकचोटि यहाँ सिसी सरले मेसेज गर्नुभएछ, एकछिन पख।
हस् सर।
सुमित देसार होइन तिमी?
हो सर।
भयो त कहाँ छ अब? Assignment assignment assignment. ल यो त्यो ठिकै छ है यो। अनि त्यसपछि हेरिरहेको छौ होइन?
हेरेँ सर।
ल यहाँ हेर है, यो ठिकै छ है। अब यो पनि तिमीले ठिकै छ, यो पनि यो तिमीले के गर्छौ यहाँ ठिकै छ, 50 हाल्यौ होइन, तिमीले 45 हाल्यौ नि होइन। 45 हालेपछि के गर्ने भन्दाखेरि चाहिँ तिमीले ऊ निकालेको छैन क्या यहाँ हेरेर तिमीले यहाँ 45 हालेपछि तिमीले यहाँ के गरेको छौ भन्दा रोटेटै गरेको छैन। यहाँ हेर, यहाँ 0 भयो नि, हो कि?
हजुर सर।
अनि त्यसपछि यो भनेको किन भन्दाखेरि यो लेफ्ट छ, यसको लेफ्ट भएको भएर यो 1 भयो है।
हजुर सर।
अनि त्यसपछि यो 2 किन भन्दाखेरि यसको लेफ्ट छैन भनेपछि राइट पनि एउटा र दुईवटा छ भनेपछि -2 भयो, बुझ्यौ? भनेपछि यहाँनिर गएर अनब्यालेन्स भयो, अब बाँकी रहेको निकाल्नै परेन क्या। यहाँनिर गएर अनब्यालेन्स भएपछि अब यस्तो टाइपको फिगर हेर्ने, मैले तिमीलाई त्यहाँ हिजो देखाएको छु नि, हो किन?
सर।
भनेपछि अब के गर्नु पऱ्यो त, यसलाई पहिला सुरुमा यहाँलाई रोटेट गर्नु पऱ्यो। यहाँ डबल रोटेसन युज गरिन्छ क्या सर। यसलाई यहाँबाट रोटेट गऱ्यो भनेपछि 50 यता जान्छ, 45 यता हुन्छ। अनि फेरि यहाँ रोटेट गर्दाखेरि के त 45 माथि हुन्छ र 30 र 30 यता जान्छ, अनि त्यसपछि 40 उता हुन्छ क्या। तिम्रो त यहाँ ठ्याक्कै तिम्रो त के गर्यो भन्दाखेरि चाहिँ यहाँनिर गएर रोटेट गरेको छ क्या तिमीले, यहाँ त होइन नि त, पहिला सुरुमा यहाँ नै अनब्यालेन्स भएको छ है।
सर हामीले
यहाँ हेरेर त्यही भएर यो मिस्टेक भएको हो क्या। मैले तिम्रो सोल्युसनमा पनि पठाइदिएको छु नि।
सर हेर्न बाँकी छ सर, हेरेको छैन सर। यसमा मैले नबुझेको कुरा चाहिँ सर त्यो इन्सर्ट गरेको स्टेपमै त्यो ब्यालेन्स गर्नुपर्ने हो?
हो, इन्सर्ट गर्ने बित्तिकै ब्यालेन्स गर्ने। त्यहाँ मैले असाइनमेन्टमा त्यहाँ मैले उ गरेर पठाएको छु नि त्यो तिम्रो असाइनमेन्टमा।
मैले चाहिँ सर, मैले चाहिँ उयो गरेको सर, पहिला इन्सर्ट गरेको स्टेप देखायो अनि मात्र ब्यालेन्स गरेको।
तिमीहरूले यसरी गर्दै जाने, पहिला इन्सर्ट गर्ने ब्यालेन्स गर्ने, इन्सर्ट गर्ने ब्यालेन्स गर्ने, चेक गरिरहने क्या हरेकचोटि। ब्यालेन्स भएन रोटेट गर्ने। अब तिमीले यहाँ 50 हाल्यौ नि होइन, 50 हाल्यौ ठिकै छ, ब्यालेन्स छ नि त यो त, चेक गर्ने। अब तिमीले 45 हाल्दा इम्ब्यालेन्स भयो भनेपछि यसलाई यहाँ रोटेट गरेर यहाँ रोटेट गर्ने, यस्तो आएको छ नि त फिगर। भनेपछि पहिला सुरुमा यहाँ गर्नु पऱ्यो, भनेपछि आरएल युज गर्नु पऱ्यो क्या, भनेको पहिला सुरुमा राइट र अनि त्यसपछि लेफ्ट। भनेपछि अब यस्तो भयो, फेरि यहाँबाट रोटेट गरेपछि यो भयो, फेरि अब ब्यालेन्स भयो, फेरि यहाँ अर्को इन्सर्ट गर्छौ, फेरि चेक गर्ने कहाँनिर गएर ब्यालेन्स अनब्यालेन्स भएको छ भनेपछि यहाँनिर, भनेपछि यस्तो टाइप फिगर हेर्ने, बुझ्यो? त्यो हरेकचोटि चाहिँ तिमीले के गर्ने त निकाल्दै जाने।
भयो सर, भयो।
ल अरू के चाहिँ सोध्नु पर्ने?
छैन सर, अरू त हेर्नै बाँकी छ सर।
ल अब त्यो अस्तिको असाइनमेन्ट चाहिँ सजिलो छ होला नि, असाइनमेन्ट 5 त।
सही छ सर।
त्यो त सर्टिङ मात्रै गर्ने हो होइन। तिमीहरूलाई त्यही भएर मैले त्यहाँ 8वटै सर्ट चाहिँ तिमीहरूलाई जानोस् भनेर चाहिँ त्यो सबै दिएको छु।
सर
अब तिमीहरूको कतिजनाले त अनलाइनमा साह्रै नै छैन होला नि त, त्यही भएर।
हस् सर, हस्।
अब यो आजको च्याप्टर पनि चाँडै नै सकिन्थ्यो, अब किन आज चाँडै सकाइदिनु, फेरि भोलि तिमीहरूको ग्राफ युज गरेर ग्राफ पनि तिमीहरूको एकैछिन सकिन्छ क्या, सकिने। किन भन्दा ग्राफको पनि तिमीहरूलाई यहाँ मैले के अरे आइओईको नोट हेरेको होइन, यहाँ पख म तिमीलाई देखाइदिन्छु। आइओईको नोट हेरेको, आइओईको नोटमा जम्मा यति पेज छ अरे, 19 पेज छ। यो त 19 पेज चाहिँ एकैछिन सकिन्छ। तिमीहरूलाई यो ग्राफ भने अब तिमीहरूलाई उता पनि पढिसकेको छ, अब त उता पनि पढ्छौ नि होइन।
सर, हिजो
अब अनि यो म्याट्रिक्समा हाल्ने यो भइहाल्यो, अनि त्यसपछि अरू भनेको सजिलो छ कि, किन चाँडै सकाइदिइहाल्नु भनेर मात्रै होइन। ल ठिकै छ, ल है त, ल बाई।
हस् सर।